वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु कार्तिक महिनाको परम पवित्र अवसरलाई पारेर कार्तिक महात्म्यको 14औं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले कार्तिक महात्म्यको 13औं अध्यायमा कार्तिक कृष्ण चतुर्दशीका दिन गर्नुपर्ने सम्पूर्ण कृत्यहरूको बारेमा सुनेका थियौँ। बिहान स्नानपछि यमराज, धर्मराज आदि गरेका 14 जनालाई तर्पण दिनुपर्दछ। मातापिता हुनेहरूले पनि भीष्म र यमलाई चाहिँ तर्पण दिनुपर्दछ भन्ने विधिहरूको बारेमा, त्यसैगरी चतुर्दशीको दिन दीपावली गर्नुपर्ने बारेमा पनि हामीहरूले सुनेका थियौँ। 14औं अध्यायलाई प्रारम्भ गर्दै बालखिल्य ऋषि भन्नुहुन्छ कि हे शौनकादि ऋषिश्वरहरू, चतुर्दशीको दिन प्रातःकालमा स्नान आदि आफ्ना सम्पूर्ण कार्यहरू सकेर देवता तथा पितृहरूलाई पूजन गर्नुपर्दछ र प्रणाम गर्नुपर्दछ। तत्पश्चात दुध, दही, घिउ आदि विभिन्न सामग्रीहरूले पार्वण श्राद्ध गरेर पितृहरूलाई तृप्ति गराउनु पर्दछ। रोगी र बालकहरूदेखि बाहेक त्यो दिन कसैले पनि भोजन नगर्नु, त्यो दिन व्रत बस्नु पर्दछ। अनि साँझदेखि 6 घडीसम्म अर्थात् 2-2.5 घण्टा जति भगवती लक्ष्मीको विभिन्न सामग्रीहरूद्वारा पूजन गर्नुपर्दछ। नाना प्रकारका वस्त्रहरूले लक्ष्मीको खुब राम्रोसँग पूजन गर्नको लागि मण्डपहरू बनाउनु पर्दछ। अनेक प्रकारका फलफूल, अनेक प्रकारका फूलमालाहरू, पालुवा तथा तस्बिरहरूले पूजन गर्ने क्षेत्रलाई भव्य तथा सभ्य तरिकाले श्रृङ्गार्नु पर्दछ। अनि त्यस ठाउँमा लक्ष्मी तथा अन्य देवी देवताहरूको पनि पूजन गर्नुपर्दछ। अनेक प्रकारका उपचारहरूले देवता तथा देवताका स्त्रीहरूको पनि पूजा गर्नुपर्दछ। अनि भक्तिपूर्वक लक्ष्मीजीको चरण दबाउनु पर्दछ। यसै दिन धेरै पहिला भगवान विष्णुले बलिको झ्यालखानाबाट सम्पूर्ण देवी देवताहरूलाई निकालेर लक्ष्मीलाई पनि छुटाउनु भएको थियो। सम्पूर्ण देवी देवताहरू लक्ष्मीका साथ बलिको कारागारबाट छुटेपछि क्षीरसागरमा धेरै समयसम्म सुखपूर्वक सुतेका थिए। त्यसकारण हे मुनीश्वरहरू, यो दिन डोरीले बनाएका राम्रा राम्रा डसनाहरू बिछ्याएर दुधको फित जस्ता वस्त्रहरूले ढाकेको पलङहरू तयार गरेर यथायोग्य ठाउँमा राख्नुपर्दछ र त्यो पलङ्गमा वेदका मन्त्रहरूले लक्ष्मी तथा देवी देवताहरूलाई स्थापना गरेर पूजन गर्नुपर्दछ। त्यति बेला दैत्यको भयबाट छुटेकी लक्ष्मी सुखपूर्वक कमलको बीचमा गएर सुतेकी थिइन्। तसर्थ यहाँ पनि लक्ष्मीजीको प्रसन्नताको लागि विधिपूर्वक म सुखशय्या बनाउँदछु भनेर सुखशय्या बनाउनु पर्दछ र त्यो दिन सुख प्राप्तिको लागि, सुख वृद्धिको लागि कमल जस्तै शय्यामा शयन गराउनु पर्दछ। जसले यस्तो प्रकारले लक्ष्मीको सुखशय्या बनाएर पूजन गर्दछ त्यसको घरलाई छाडेर लक्ष्मी कहिल्यै पनि अन्त जाँदिनन्। लक्ष्मी त्यसको दाहिने भएर बस्ने गर्दछिन्। जो मनुष्य यस्तो प्रकारले लक्ष्मीलाई सुखशय्या बनाएर पूजा गर्दैन त्यो सधैँभरि धनको चिन्ताले दरिद्री भएर बस्दछ। त्यसकारण सम्पूर्ण मनुष्यहरूले हर तरहले लक्ष्मीको पूजा गर्नुपर्दछ। जसले यसरी पूजा गर्दछ त्यो मानिस दरिद्रताबाट छुटेर आफ्नो जाति तथा आफ्नो समाजमा प्रतिष्ठित हुन पुग्दछ। जाइपत्री, ल्वाङ, सुकुमेल, दालचिनी, कपुर, गाईको दुध, मिश्री आदि मिलाएर पकाएको खुवाको लड्डु बनाउनु र त्यो दिन लक्ष्मीलाई समर्पण गर्नुपर्दछ। देशकाल परिस्थिति अनुसार पाइएका सम्पूर्ण प्रकारका चुस्ने, चपाउने, खाने तथा पिउने भक्ष्यभोज्यका सम्पूर्ण सामग्रीहरू तयार गरेर लक्ष्मी मदेखि प्रसन्न होउन्, हाम्रो परिवारदेखि प्रसन्न होउन् भनेर चढाउनु पर्दछ। तत्पश्चात प्रदोषको समयमा दीपदान गर्नुपर्दछ। सम्पूर्ण अरिष्टहरू नाश हुन्, हाम्रो जीवनमा सधैँ मङ्गल भइरहोस्, अशुभताहरू नाश भएर जाउन् भनेर आफ्नो शिरमा राँको घुमाउनु पर्दछ। तत्पश्चात सकेसम्म देवताका मन्दिरहरू, चौबाटो, मसानघाट, नदी, पर्वत, वृक्षका फेदहरू, गोठ तथा आँगनहरूमा पनि दीपावली गर्नुपर्दछ। आफूले जति सकिन्छ त्यति बत्तीहरू बालेर उत्सव मनाउनु पर्दछ। कपडाका फूलहरू तथा मालाहरूले पनि बाटोघाटोहरू तथा राजमार्गहरू सजाउनु पर्दछ। लक्ष्मीको प्रसन्नताको लागि घरमा नाना प्रकारका पकवानहरू, सेल, पुरी, अर्सा, अनर्सा आदि विभिन्न प्रकारका भोगहरू तयार गरेर राख्नुपर्दछ। पान मसलाहरू पनि राम्रोसँग बनाएर राख्नु। यस्तो प्रकारले साँझको समयमा नगरलाई पुरै सजाउनु पर्दछ र सबैभन्दा पहिला ब्राह्मणहरूलाई भोजन गराएर भोका तथा दुखीहरूलाई राम्रो तरहले भोजन गराउनु पर्दछ। तत्पश्चात अनेक राम्रा राम्रा वस्त्रहरू पहिरेर सुशोभित भएको त्यो व्रतीले पनि लड्डु, मालपुवा, कडी, सेल आदि मिठा मिठा चिजहरू खानु पर्दछ। तत्पश्चात राजाले गर्नुपर्ने कृत्यहरू तथा घरमुलीले गर्नुपर्ने कृत्यहरूको बारेमा बताउनु भएको छ। दुई प्रहर बितेपछि सम्पूर्ण लोकहरूलाई, हे लोकहरू, आज बलिको राज्य हो, तसर्थ सबैलाई इच्छा लागेको जे जे छ त्यही त्यही खेल्नु भनेर सहरभरि राजाले झ्याली पिटाउनु पर्दछ। र आफ्ना घरका केटाकेटीहरू तथा नगरका केटाकेटीहरूलाई पनि खेल्नको लागि जति सक्दो खेलकुदका सामग्रीहरू दिएर पठाउनु पर्दछ। र राजाले बालबालिकाहरू खेलेको हेरेर राष्ट्रको शुभाशुभको विचार गर्नुपर्दछ भने घरमुलीले ती बच्चाहरूको खेल हेरेर आफ्नो घरको शुभ र अशुभको बारेमा वर्ष दिनसम्म के हुन्छ भन्ने कुराहरूको विचार गर्नुपर्दछ। यदि बालकहरूले आगो बालेर आगोबाट ज्वाला उठेन भने त्यो वर्ष ठुलो महामारी, भय, घोर दुर्भिक्ष पनि हुनेछ भनेर जान्नुपर्दछ। बालकहरू रिसाए भने राजालाई शोक पर्दछ। तिनीहरू खुसी भएर खेल्न लागे भने राजालाई पनि सुख दिने हुन्छ र घरमुलीलाई पनि अत्यन्त आनन्द प्रदान गर्ने मानिन्छ। बालकहरूले झगडा गरे भने राजा राजामा पनि युद्ध हुन्छ, घरमा पनि गृह युद्ध अर्थात् धेरै वाद विवादको परिस्थितिहरू सिर्जना हुनेछ। बालकहरू रोए भने एक वर्षभित्र राजाको राज्य अवश्य विनाश हुन्छ र घरमुलीको पनि घर नाश हुन्छ भनेर जान्नुपर्दछ। जब बालकहरू काठ आदिको घोडाहरू बनाएर चढेर खेल्न लाग्दछन् भने राजाको पनि जय हुन्छ, राज्यको पनि वृद्धि हुन्छ र घरको पनि वृद्धि हुन्छ र शत्रुहरूको नाश भएर जान्छ भन्ने जान्नुपर्दछ। यदि बालकहरू नग्न भएर अत्यन्त व्यभिचार गर्दै खेल्न लागे भने त्यो समयमा राज्यमा व्यभिचार बढेर जान्छ भन्ने कुरा बुझ्नुपर्दछ। व्यभिचार बढेर जाने गर्दछ। यदि बालकहरू खेल्दा खेल्दै विभिन्न प्रकारका अन्न तथा जलहरू लुकाएर खेल्न लागे भने सम्झनु कि त्यो वर्ष राज्यमा अनिकाल तथा खडेरी पर्नेछ र त्यसैगरी घरका बालबालिकाहरूले त्यसरी खेले भने जान्नु कि त्यो वर्ष घरमा पनि अनिकाल तथा धेरै समस्याहरू पैदा हुनेछ। यस्तो प्रकारले बालकहरूले खेलकुद गरे अनुसार पनि बालबालिकाहरूको व्यवहार र चलाखीको आधारमा पनि त्यो वर्ष कस्तो प्रकारले बित्नेछ भन्ने कुराको अनुमान गर्न सकिन्छ भनेर बताउनु भएको छ। सम्पूर्ण लोकहरू तथा नागरिकहरू पनि राम्रा राम्रा तरिकाले सजाइएको आफ्नो घरको आँगनमा झिलिमिली बत्ती बालेर दीपावली गर्नुपर्दछ र आफूलाई मनपर्ने गीतहरू बजाउँदै गीतहरू गाउँदै नाचगान गर्नुपर्दछ। एक आपसमा प्रीतिले गदगद भएर मिलिजुली गर्नुपर्दछ र यो दिन अत्यन्त प्रसन्न भएर बस्नुपर्दछ। त्यसैगरी शरीरमा पनि कुमकुम, चन्दन आदि सुगन्धित वस्त्रहरू लगाउनु, राम्रा राम्रा कपडाहरू, रेशमको कपडा, धोती, दुपट्टा आदि लगाएर राम्रा राम्रा वस्त्रहरू पहिरेर दिव्य सुनका आभूषणहरूले सुसज्जित भएर आनन्द उत्सव मनाउनु पर्दछ। त्यसैगरी आफ्नो इष्टमित्र, बन्धुबान्धव, नातागोता तथा आफ्ना गोत्रका इष्टमित्र, बन्धुबान्धव, नातागोताहरू, छरछिमेकहरू मिलेर बलिको राज्यमा आफूलाई जे जे मन लाग्छ त्यही त्यही कुराहरू गरेर आनन्द मनाउनु पर्दछ। किनभने हामीले अघिल्लो अध्यायमा पनि सुनिसकेका छौँ कि यो दीपावलीको चतुर्दशी, औँसी र प्रतिपदा यो 3 दिन बलिको राज्य हुने गर्दछ। बलि राजाले मेरो राज्यमा सम्पूर्ण मनुष्यहरूले उत्सवहरू मनाउन् भनेर माग्नु भएको छ र भगवानले पनि त्यस्तै होस् भनेर बलिलाई आशीर्वाद दिनुभएको थियो। बलिको राज्यमा जीव हिंसा, मदिरापान, चोरी तथा अगम्य स्त्रीहरूसँग समागम गर्नु चाहिँ निन्द्य कर्म मानिन्छ। ती कर्महरूलाई छाडेर आफूलाई जे जे मन लाग्छ त्यही त्यही काम गर्नु राम्रो मानिन्छ। आफ्नो सुखको लागि शत्रुहरूलाई वशमा गर्नु, त्यसैगरी अरूको कपडा लगाउनु, जुवा आदि खेल्नु आदि कार्यहरूमा पनि दोष लाग्दैन। आफूलाई मन लागे जति जुवाहरू खेल्न सकिन्छ। बलिको राज्यमा सधैँ यस्तै प्रकारले भव्य र सभ्य महोत्सव गर्नुपर्दछ र लक्ष्मी यसैद्वारा नै प्रसन्न हुने गर्दछिन्। हे मुनीश्वरहरू, बलिको राज्यमा पाँचवटा कुरालाई चाहिँ अत्यन्त नराम्रो मानिएको छ। जीव हिंसा गर्नु, मदिरापान गर्नु, अगम्य गमन गर्नु, चोरी गर्नु र विश्वासघात गर्नु। यी पाँच कुराहरूलाई भने नरकको द्वार बताइएको हुनाले बलिको राज्यमा यी पाँच कुरा गर्न भने वर्जित मानिएको छ। आधी रात भएपछि त्यो नगरको राजा, त्यो राज्यको राजा झिलिमिली बत्ती बालेका आफ्ना सैनिक तथा साथी सहयोगीहरूको साथमा ठुलो बाजागाजाका साथ अत्यन्त आनन्दित भएर रमणीय नगरको शोभा हेर्नको लागि भनेर पैदल जानु पर्दछ। सम्पूर्ण नगरहरूको चित्र विचित्रका आनन्दहरूलाई, सौन्दर्यहरूलाई हेरेर राजा मध्यरातमा आफ्नो घरमा फर्किनु पर्दछ र आनन्दित हुनु पर्दछ। यस्तो प्रकारले आधा रात बितेपछि जब मानिसहरू, मनुष्यहरू निन्द्राले लोलाएर आँखा टोलाउन लाग्दछन्, त्यति बेला नगरका नारीहरूले, नगर वधुहरू तथा महिलाहरूले नाङ्लो ठटाएर घरको अलक्षिणहरूलाई आँगनबाट निकाल्नु पर्दछ। 2 दिन औँसी छ भनेदेखि कुन दिन मान्नु पर्दछ भन्दा त्यो पनि बताउनु भएको छ। भोलिपल्टको राति 2 घडी मात्र औँसी छ भने पनि पहिलो दिनलाई छाडेर भोलिपल्टको दिन नै सुखरात्रि मनाउनु पर्दछ, अर्थात् दीपावली मनाउनु पर्दछ, लक्ष्मी पूजा गर्नुपर्दछ। वैष्णव तथा अवैष्णव जुन जुन सम्प्रदायमा भए पनि बलिराजाको राज्यमा उत्सव गर्नै पर्छ। जो मनुष्यहरू लोभवश तथा अभिमानवश बलिको राज्यमा दीपावली गर्दैनन्, लक्ष्मी पूजा गर्दैनन्, तिनीहरूका सम्पूर्ण धर्म कर्महरू व्यर्थ भएर जान्छन्, तिनीहरूलाई दरिद्रताले छुनेछ भन्ने कथा प्रसङ्गको साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको यो चौधौं अध्याय कृष्ण चरण कमलमा श्रीकृष्णार्पणम।